दर्शकवृन्द, स्थानीय तहको निर्वाचन तपाईँ हामी नजिकै आइसकेको छ। सबैजसो उम्मेद्वारहरू यतिखेर घर दैलोमा आफ्नो एजेन्डा आम मतदातालाई बुझाउँदै उहाँहरूको मत आफ्नो तर्फ आफ्नो पक्षमा पार्नका लागि उहाँहरूलाई आफ्ना एजेन्डा, घोषणापत्र सँगसँगै चाहिँ प्रतिबद्धता पत्रहरू चाहिँ आम भोटर्सहरूसम्म पुर्याउँदै हुनुहुन्छ। यही क्रममा यतिखेर तपाईँले फ्रेममा देखिसक्नु भएको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 3 को उहाँ निवर्तमान भनौँ वडा अध्यक्ष पनि हुनुहुन्छ। सँगसँगै चाहिँ अहिले पनि उहाँले वडा अध्यक्षका लागि चाहिँ उम्मेदवारी दिनुभएको छ। नेकपा एकीकृत समाजवादीको तर्फबाट वडा अध्यक्ष पदमा उम्मेदवारी दिनुभएको दिपक केसी सर हामीसँग हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
अब असिन पसिन हुनुहुन्छ है, भर्खरै घर दैलो गर्दै आउनुभएको होला।
हजुर हजुर।
के छ चुनावी माहौल अहिले चाहिँ वडाको सर?
चुनावी माहौल अब मैले जुन सेवा गरेको छु त्यो सेवाको चाहिँ प्रतिफल मैले जनताबाट विजय भएर पाउँछु भन्ने मत दिएर त्यसमा म आफू चाहिँ स्पष्ट छु।
अब वडा नम्बर 3 भन्नासाथ चाहिँ काठमाडौँ महानगरपालिकाकै सँगसँगै देशको नै नजर चाहिँ त्यहाँको जनप्रतिनिधि चाहिँ को हुन्छन्, कसले वडा अध्यक्ष जित्छ भन्ने चाहिँ त्यो खालको एउटा सबैको नजरमा परेको ठाउँ हो होइन। अनि त्यो हिसाबले पनि जस्तो अब एक कार्यकाल तपाईँले चलाउँदै गर्दा फेरि अर्को कार्यकाल पनि दोहोऱ्याउनु पर्ने अथवा त्यो आवश्यकता तपाईँले किन फिल गर्नुभयो र फेरि उम्मेदवारी दिनुभयो सर?
होइन, अब त्यो काठमाडौँ महानगरपालिका 3 नम्बर वडा भनेको राज्यभित्रको राज्य हो। एउटा राज्यमा हुनुपर्ने सम्पूर्ण संरचनाहरू त्यहाँ छ होइन। अहिले राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीको दरबार के दैलोदेखि लिएर प्रधान न्यायाधीशको दैलोदेखि लिएर सबै कुराहरू त्यहाँ छन्। 20वटा हस्पिटल छन् होइन, 13वटा नियोगहरू छन् विभिन्न। त्यसले गर्दा पनि त्यो राज्यभित्रको राज्यको रूपमा हामी लिन्छौँ त्यसलाई। अब मेरो आवश्यकता किन भन्ने भन्दाखेरि नि तपाईँको चाहिँ जुन मैले सेवा दिइराखेको छु, जुन मैले यो बिचको कोरोनाको बिचको मारामारीमा गर्न नपाएका कामहरू छन्, मैले जनतालाई पूर्ण रूपमा वचन गरेका कुराहरू भन्दा बढी वचन गरेका सब मैले जुन चाहिँ प्रतिबद्धता 27 बुँदा प्रतिबद्धता राखेको थिएँ त्यो प्रतिबद्धता पुरा गरियो। त्यो प्रतिबद्धता पछि धेरै कुराहरू नयाँ कुराहरू चाहिँ हामीले संरचनाहरू सुरु गऱ्यौँ। जस्तै उदाहरणको लागि दमकल, इको पार्क, तपाईँको नारायण गोपाल स्वर सम्राट नारायण गोपालको चाहिँ एउटा सपना, तारादेवीका सपनाहरू होइन, कला संस्कृतिलाई संरक्षण गर्ने कुराहरू जुन यो कोरोनाको मारामारीले अधुरा रहेका छन् त्यो काम, किनभने मैले देखेका सपनाहरू मैले पुरा गर्नुपर्छ भन्ने मेरो मान्यता मात्रै होइन कि सम्पूर्ण व्यक्तिहरूको मान्यता हुन्छ। किनभने आफूले देखेको सपना आफूले थाहा हुन्छ र आफूले देखेको सपना आफूले पुरा गर्ने हो होइन। त्यो सपना बाँडेर
त्यसलाई मूर्तता दिनु पर्यो, सबभन्दा ठुलो कुरा त।
मूर्त, सपना बाँडेर मूर्त त कहिले पनि हुँदैन। आफूले देखेको सपना र योजना आफूले पुरा गर्नुपर्छ भन्ने बल्ल मूर्त हुन्छ।
अनि बल्ल त्यो मूर्त भयो नि त।
कागजमा लेखेको चाहिँ नक्सा होइन सपना भनेको। सपना भनेको मनभित्र होइन, मानस पटलमा खेलेका चिज हुन्। त्यसलाई मूर्त रूप दिनको लागि आफ्नै तर्फबाट पहल हुनुपर्छ र त्यो पूर्णता दिनुपर्छ भन्ने मान्यताले मेरो अहिलेको उम्मेदवारी हो।
अब एक हिसाबले चाहिँ स्थानीय तहका जनप्रतिनिधिहरूमध्ये चाहिँ सफल मध्येकै एकजना तपाईँको अघिल्लो कार्यकाललाई चाहिँ भर्खर निवर्तमान हुनुभयो, यो कार्यकाललाई हेर्दा चाहिँ र सफल मध्येकै एकजना तपाईँ देशभरिकै आम स्थानीय तहहरूले पनि मूल्याङ्कन गरेको हो। के कुराहरू नयाँ तपाईँले आगामी भावी कार्यकालमा चाहिँ अगाडि बढाउने योजना बनाउनु भएको छ?
होइन, भावी कार्यकालमा भन्दा पनि मैले भर्खर स्टार्टिङ गरेको थिएँ। मैले एउटा इको पार्कको एउटा कन्सेप्ट तयार पारेको थिएँ होइन, जुन त्यहाँ चाहिँ सुरुवात भयो होइन।
ओके।
त्यो कस्तो बन्ने भन्ने त्यो मेरो सपना हो नि। जस्तै अहिले दमकल स्टेसनहरू बनाउँदैछौँ, जुन नारायण गोपालले देखेका सोचेका कुराहरू, बोलेका कुराहरू, उहाँले एउटा गीत गङ्गा चाहिँ कला संस्कृतिको लागि चाहिँ उत्थान गर्नको लागि एउटा चाहिँ अडिटोरियम हल चाहिन्छ। भायोलिनलाई चाहिँ उत्थान नगरिकन सङ्गीतमा पूर्णता पाइन्न भन्ने जुन एउटा सोच राख्नु भएको थियो, त्यो सोचलाई मैले पूर्णता दिँदैछु। जस्तै नारायण तारादेवी स्वर सम्राट के अरे स्वर किन्नरी तारादेवीको नाममा मैले प्रतिष्ठा खोल्ने चाहिँ अगाडि सारेको छु। अहिले उहाँको नाममा 20 लाख रुपियाँ चाहिँ अक्षय कोष खोलिसकेको छु। त्यस्तै विभिन्न किसिमका कामहरू सँगसँगै करिडोरका कुराहरू भयो होइन, ग्रिनरीका कुराहरू मैले अब अहिले गएको समयमा 1000वटा भन्दा बढी बिरुवाहरू रोप्यौँ। भन्नुपर्दाखेरि के भने मैले पूर्ण 5 वर्ष काम गर्न पाइएन कोरोनाको कारणले। लगभग लगभग 20 महिनादेखि 2 वर्षसम्म त हामी अलमलमा पऱ्यौँ होइन, एक बाँच्ने बचाउनेतिर लाग्यो।
बाँच्ने र बचाउनेतिर नै लाग्यो नि त त्यो बेलामा त।
त्यसैले बाँकी रहेका जुन नयाँ देखेका सपनाहरू आफूले परिकल्पना गरेका र देशमा स्रष्टाहरूले चाहिँ के अरे देखेका बोलेका कुराहरू यी पूर्णता दिने चाहिँ म अगाडि बढिरहेको हो।
तपाईँहरू लामो समयदेखि सहकार्य गर्नुभएका चाहिँ पूर्वगत पार्टीहरू एकातिर हुनुहुन्छ, तपाईँहरू एकातिर हुनुहुन्छ। यो अवस्थामा चाहिँ कम्पिटिसन चाहिँ कस्तो हुने अपेक्षा गर्नुभएको छ तपाईँले सर?
होइन, कम्पिटिसन भन्दा पनि हामी कर्म गर्ने मान्छे, म जनताको मान्छे, मेरो जीवनै जनताप्रति समर्पित हो।
र म 49देखि 59सम्म 10 वर्ष वडा अध्यक्ष भइसकेको। बिचको भ्याकुम टाइममा पनि म जनप्रतिनिधिको रूपमा होइन, 3 वडाको परिवारको रूपमा जनताहरूसँग प्रत्यक्ष सरोकार राखेर काम गरेर बस्ने मान्छे। त्यो बिचमा जनताको कोही थिएनन् होइन। अब 74 सालमा फेरि चाहिँ इलेक्सन भयो, इलेक्सनमा पनि जनताहरूले दिपकै हाम्रो मान्छे हो भनेर अत्याधिक बहुमतबाट तपाईँको चाहिँ मलाई विजय गराउनु भयो। र जुन हिसाबले मेरो काम गर्ने शैली, जनताको सेवा, मैले पूर्वाधारहरू जति विकासका अवधारणा, बेसिक जनताका निड्सहरूमा जुन किसिमले म अगाडि बढेको थिएँ त्यो हिसाबले तपाईँको चाहिँ मलाई जनताले पत्याउँछ। र अहिले अब म जुन पार्टीबाट त्यो बेलामा उठेको थिएँ त्यो पार्टीले होइन राम्रा जति हाम्रा होइनन् होइन भन्ने जुन सोच राखेर अन्तिम समयमा पनि मलाई चाहिँ जुन किसिमबाट एउटा इन्सल्ट गरेर व्यवहार गरियो होइन। जस्तै भन्दाखेरि अब ईश्वर पोखरेल जस्तो जो उपाध्यक्ष उप प्रधानमन्त्री भइसकेको मान्छे, जसलाई 54 सालमा मैले लिएर आएर जनताको बिचमा चिनाएर आफू लोमा बसेर वडा अध्यक्षको हैसियतमा मात्रै बसेर उहाँलाई चाहिँ अगाडि बढाइयो, त्यसको प्रतिफल होइन राम्रा मान्छे हाम्रा हुँदैनन् भन्ने उहाँको जुन निर्णयले मैले तत्काल चाहिँ त्यहाँबाट चाहिँ विद्रोह गरेर बाहिर आएर म जनताको सेवा गर्ने मान्छे, जनताको सेवामा समर्पित हुन्छु, मलाई कसैको आश्रय चाहिँदैन भनेर म चाहिँ अहिले एकीकृत समाजवादबाट चाहिँ कलम चिन्ह लिएर चाहिँ उम्मेदवारी दिएको छु। र जहाँसम्म लाग्छ ईश्वर पोखरेलजीले मैले गरेको, किनभने मैले यो देशकै चाहिँ तपाईँको चाहिँ केही वडा अध्यक्षले पाउने बेस्ट वडा एवार्ड राष्ट्रपतिबाट पाएँ, महानगरपालिकाबाट बेस्ट तपाईँको एवार्ड पाएँ होइन। यसको अर्थ मैले राम्रो काम गरेको छु भन्ने हिसाबले नै राज्यले मलाई सम्मान गरेको हो होइन। त्यो सम्मानमा जसले मूल्याङ्कन गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिँदै म के भन्न चाहन्छु भने मैले गरेका काम र मेरो विद्रोहलाई स्वीकारेर ईश्वर पोखरेलजीले अबका दिनमा, यो त अब 4-5 दिन बाँकी छ, यो 4-5 दिनमा चाहिँ यो राम्रो छ, यो हाम्रो हो भन्ने हिसाबले मेरो पक्षमा उहाँले पनि मत मागेर सहयोग गरिदिनु हुन्छ, म पूर्ण विश्वास गर्दछु।
तपाईँ लामो समयदेखि भनौँ न, अब यतिका लामो समयदेखि वडामै रहेर काम गर्नुभएको, त्योभन्दा माथि उठ्ने चाहिँ प्रयत्न गर्नुपर्ने अवस्थामा फेरि नै वडैमा बसिरहनु पर्ने चाहिँ त्यो किन सर?
होइन, मैले त के भने नि, मलाई यस्तो अपर्चट चाहिँ तपाईँको चाहिँ एउटा इन्सर्टबाट उ गरियो। मलाई कुनै पनि ठाउँमा ईश्वर पोखरेलज्यू जस्तोले कुनै पनि ठाउँमा नटेक्न नसक्ने स्थितिबाट होइन त्यो मझधारमा यस्तो किसिमले एउटा छोडिदिनु भयो नि, त्यही कारणले पनि मैले उठ्नु जरुरी थियो। माथि जाने कुरामा त उहाँहरू जस्तोलाई हामीले अगाडि काँधमा राखेर बोकेर हिँडेकै हौँ होइन। हामी बेस क्याम्पमा बसेर उहाँलाई सगरमाथा चढाउँदै थियौँ होइन। सगरमाथा चढाउँदा चढाउँदै अब यो एउटा उखान छ नि, बिरालोले बाघलाई रुख चढ्न सिकाउँदाखेरि जुन स्थिति भएको थियो भन्ने छ नि, त्यो स्थितिमा जुन पुऱ्याउन खोज्नुभयो त्यसको चाहिँ विद्रोहमा होइन यसमा उठेको हो। अब आगामी दिनमा चाहिँ हामीले कसैलाई बोकेर ठुलो बनाउँदाखेरि आफू सधैँ तल परिँदो रहेछ भन्ने महसुस भयो होइन। त्यो महसुसले गर्दाखेरि पनि भोलिका दिनमा आफूलाई चाहिँ खुला रूपमा जनताको बिचमा अड्याउने, अगाडि बढ्ने प्रतिबद्धता साथ यो पालि चाहिँ मैले के भने एउटा चाहिँ मेरो प्रतिष्ठानको कुरा पनि हो। प्रतिष्ठानको कुरा भएकोले मैले मेरा जनमत, मेरा जनताहरूको भावना अनुसार म अहिले चाहिँ वडा अध्यक्षमै उम्मेदवार दिएको हुँ।
अब हुन त तपाईँको काम पनि देखिसक्नु भएको छ वडावासीले, लामो समयदेखि चाहिँ त्यही भेगमा रहेर आम वडावासीको सेवामा तपाईँ क्रियाशील हुनुहुन्छ, काम गरिराख्नु भएको नै छ। अब वडा अध्यक्षको उम्मेदवारी दिँदै गर्दा चाहिँ तपाईँ यतिखेर आम वडावासीलाई तपाईँ के भन्न चाहनुहुन्छ सर?
होइन, आम वडावासीलाई म यही भन्छु, तपाईँहरूको सजिलो, तपाईँहरूको राम्रो, तपाईँहरूको सहयोगी, तपाईँहरूको अभिभावक, तपाईँहरूको छोरा जस्तो भएर बसेको वडा दिपक केसीलाई हिजो जसरी तपाईँहरूले चाहिँ अत्याधिक बहुमत दिएर विजय गराउनु भयो, मलाई विजय गराउनुहोस्। तपाईँको भावनामा म कहिले पनि एउटा रतिभर पनि एउटा चाहिँ आँच आउनु दिने छैन। हिजोभन्दा अझै हिजो चाहिँ 18 घन्टा सेवा गरिन्छ भने अहिले 24 घन्टा सेवा गरेर तपाईँहरूलाई खुसी राख्ने, वडालाई समृद्धि बनाउने र वडालाई विकासमा देशको एउटा नमुना रूपमा अगाडि बढाउने र स्वास्थ्य, शिक्षा, पूर्वाधार, सम्पदा, कला संस्कृति, तपाईँको सामाजिक सद्भावलाई कायम गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
के भन्न चाहनुहुन्छ अन्तमा सर?
अन्तमा म मेरा वडावासी आमा बा, दाजुभाइ, दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, हिजो जुन मैले तपाईँहरूलाई सेवा गरेर तपाईँहरूले मलाई पुरस्कार दिनुभएको थियो, त्यो पुरस्कार फेरि दिनुहुनेछ र यहाँहरूले मलाई फेरि 3 वडाको सेवामा मात्रै होइन, काठमाडौँ महानगरपालिकाको एउटा भिजन निकाल्न सक्ने वडा अध्यक्षको रूपमा यहाँहरूले फेरि स्वीकार्नुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु र कलम चिन्हमा मत दिएर अत्याधिक बहुमतले विजय गराउन पनि अनुरोध गर्न चाहन्छु।
हुन्छ सर, हस्। अब व्यस्तताका बावजुद यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, नमस्कार sir.
Thank you sir.
हस्।